राष्ट्रिय कविता महोत्सव 2081को सर्वोत्कृष्ट 10 कवि हुन सफल भएपछि नेपाल प्रज्ञा प्रतिष्ठानले पुरस्कार वितरण गरेको छ। यो पुरस्कारको चाहिँ यो नेपाल प्रज्ञा प्रतिष्ठानको 67औं वार्षिक उत्सव तथा राष्ट्रिय कविता महोत्सव 2081 असार 9 गते आइतबार नेपाल प्रज्ञा भवनमा चाहिँ वाचन भएको थियो। सर्वोत्कृष्ट 10मा पर्न सफल मैले यतिखेर मेरो चेक खोलिरहेको छु, देख्न सक्नुहुनेछ। चेक म यहाँहरूलाई देखाउनेछु। यो पुरस्कार वितरण चाहिँ असोज 7 गते शीतल निवास राष्ट्रपति कार्यालय, राष्ट्रपति रामचन्द्र पौडेल, अहिले नेपालका राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, रामचन्द्र पौडेलको निवास शीतल निवासमा भएको थियो। यो नेपाल वाणिज्य ब्याङ्क र सिद्धार्थ ब्याङ्कको चेक रहेछ, दुईटा चेक यहाँहरूले देख्न सक्नुभयो। र यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको कदरपत्र राष्ट्रिय कविता महोत्सव 2081 लेखिएको छ। यो चाहिँ राष्ट्रपतिको हातबाट पुरस्कृत 10 कविहरूले हामीले लिएका छौँ। यहाँनिर लेखिएको छ, नेपाल प्रज्ञा प्रतिष्ठानको 67औं वार्षिक उत्सवको अवसरमा आयोजित राष्ट्रिय कविता महोत्सव 2081 मा उत्कृष्ट 10 भित्र पर्न सफल बिर्सिजाने शीर्षकको कविताका लागि पाँचथर निवासी कवि श्री सुमन सहयात्री योङहाङलाई सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको समुपस्थितिमा नगद पुरस्कारसहित यो कदर प्रदान गरिएको छ भनेर लेखिएको छ कदर पत्रमा। यो चाहिँ तपाईँहरूलाई एउटा खुसीको भिडियो सेयर गरेँ, कस्तो लाग्यो यहाँहरूले